नमस्ते, म रोहन व्यञ्जनकार र हामी यस भिडियोमा हामीले चाहिँ how to suppress the author name, हामीले चाहिँ अब अथर नेमलाई कसरी सप्रेस गर्छौँ र how to cite from the online source, यो दुईटा बारेमा यहाँ सिक्छौँ। र यो सिक्नु उद्देश्य चाहिँ हामीले अनि यो त हामीलाई गर्न आउँछ किनकि यो त हाम्रो सजिलै हुन्छ होइन। Inflation in Nepal is basically driven by price mechanism from India भनेर कसले त भन्यो भने अब यो हाम्रो अथरको नाम र इयर हामीलाई त लेख्न आउँछ राम्ररी नै, अनि यो हाम्रो सिम्पल नै हुन्छ। तर यो लास्टमा ब्राकेटमा हामीले नहालिकन हामीले अगाडि नै यसरी चाहिँ हाम्रो अथरको नाम र इयर लेख्नु पऱ्यो भने चाहिँ हामीलाई चाहिँ सिधै हुँदैन, यसमा एउटा ट्रिक लाउनु पर्ने हुन्छ होइन। जस्तै कि अब होइन about 63% population Nepal live in urban areas, यो हाम्रो इकोनोमिक सर्वे भयो। अनि हुन त यो के हो, इकोनोमिक सर्वे भन्ने भने कसको हो, यो भने मिनिस्ट्री अफ फाइनेन्सको हो नि होइन। यहाँ त के त भन्दा economic survey is done by MOF, अनि यहाँ नाम त एमओएफ आउनुपर्ने हो, तर हामीले इकोनोमिक सर्वे हाल्छौँ यहाँ, किनकि अब सर्वेको नामै एकदम चाहिँ हाम्रो फेमस भएको कारणले गर्दा हामी इकोनोमिक सर्वे पनि हाल्छौँ यहाँ। र हामीले चाहिँ जब तर चाहिँ अब जब हामीले साइट गर्छौँ, साइट गर्दा त के हुन्छ भन्दा एमओएफै आउँछ फेरि। अहिले हेरौँ है त, हामीले हेरौँ, अहिले हेरौँ र यो चाहिँ हामीले यसरी साइट कसरी गर्ने भनेर यहाँ सिकौँ यहाँ। अब फर्स्टमा चाहिँ एउटा पेपर मैले डाउनलोड गरेको छु, मेरो आफ्नै पेपर हो यो। र यो मैले चाहिँ के गर्छु त भन्दा पहिला चाहिँ म यो यसमा तान्छु, यो म्यानुअली खुलेको छु मैले। यो हजुरलाई म्यानुअली इन्स्टल गर्न आउँदैन भने मेरो प्रिभियस भिडियो हेर्नु होला, यो हाम्रो आई बटनमा नै आएको हुन्छ यसको लिङ्क। र मैले यहाँ प्लस गर्छु, एड फाइल्स गर्छु र म डेस्कटपमा छ यो यही पेपर वर्किङ पेपर हो, ओपन गर्छु र यो यहाँ भइसक्यो होला, यो भइसकेको छ यहाँ एनआर यो 2020 छ। अब यहाँ चाहिँ अब वर्किङ पेपर छ, टाइप वर्किङ पेपर। हामीले चाहिँ अब केही पनि गर्नु पर्दैन यसमा, उसले आफै बुझ्छ वर्किङ पेपर हो कि होइन, जर्नल हो कि किताब हो कि के भनेर उसले आफै यहाँ आफै बुझ्छ। त्यही भएर म्यानुअल एकदम सजिलो पनि छ। र यो गर्नलाई अब मैले यो यसलाई मिनिमाइज गरेँ र मैले ठ्याक्कै यति कपी गरेँ त, कपी गरेर के भयो त भन्दा अब हामीलाई कन्फ्युज नहोस् भनेर चाहिँ मैले यसलाई चाहिँ अलिकति डिम गरिदिएँ त, यो हामीले ठ्याक्कै यसलाई यहाँ कपी गर्नु पर्यो र मलाई साइड गर्नु पऱ्यो भने के गर्छु, रेफरेन्स जान्छु, इन्सर्ट साइटेसन गर्छु र बिवाइए गऱ्यो भने व्यञ्जनकार आयो। के गर्यो ल, मैले सिधै सिधै गर्नु भने यो त सजिलो छ कुरो, तर मलाई के गर्नु पऱ्यो त भन्दा व्यञ्जनकार 2020 कन्क्लुड्स भनेर लेख्नु पऱ्यो मलाई। भने मैले सिधै साइटेसन गरेर बिवाई गरेर गरेँ भने त के हुन्छ त भन्दा सिधै यो ब्राकेटमा त आउँछ, ब्राकेट त हटेन। अब यसलाई के गर्नु पऱ्यो त भन्दा चाहिँ यसलाई हामी एडिट साइटेसन गर्नु पऱ्यो यहाँ गएर होइन, पहिला सुरु एडिट गर्नु पऱ्यो, साइटेसन एडिट गर्नु पऱ्यो। अनि यहाँ गएर चाहिँ अब मैले यहाँ यति क्लिक गर्छु र यहाँ सप्रेस अथर भनेर हाल्छु म, अब सप्रेस अथर भन्छु है त। अब यहाँमा सिम्पली म यहाँ सप्रेस अथर भनेर गर्छु, यहाँ क्लिक गर्छु, अथरको नेममा क्लिक गर्छु र सप्रेस अथर भन्ने छ यहाँ अप्सन छ र सप्रेस अथर भन्ने म यहाँ क्लिक चेक गर्छु, मैले ओके गर्छु, अथर नेम हरायो यहाँ। अब म यहाँ यसरी बिवाई, अब यहाँ यसरी BYANJN के व्यञ्जनकार 2020 कन्क्लुड्स that भनेर म यहाँबाट अब कपी पेस्ट गर्छु, यहाँबाट म कपी पेस्ट गर्छु। यो हजुरलाई मैले देखाउनलाई गरेको। अब यो पछि चाहिँ के हुन्छ त भन्दा चाहिँ यहाँ चाहिँ अब यहाँबाट सिम्पली के भयो त, यहाँबाट भन्दा अब सिम्पली मैले अब सेम यस्तै गर्नु पऱ्यो यसलाई पनि। हेर्नु है त, यसलाई कपी गर्छु र यहाँ पेस्ट गर्छु र मलाई यहाँ के गर्नु पर्यो त एमओएफको यो त फेरि हुन त सर्वे हो, यो सर्वे गरेको एमओएफले गरेको हो र यहाँ छैन, यहाँ मैले हालेको छैन यसमा। र यसलाई गएर म के गर्छु त भन्दा एड गर्छु, एड म्यानुअली गर्छु। यहाँ के हो त यो भन्दा यो रिपोर्ट हो एउटा होइन, इकोनोमिक रिपोर्ट हो। अब यहाँ अथरको नाम के हो त भन्दा मिनिस्ट्री अफ फाइनेन्स हो, इयर 2020 हो, टाइटल के हो त भन्दा इकोनोमिक सर्वे हो। अब पेज छैन, एक्सट्र्याक्ट छैन। अब सिटी भनेको कुन हो त काठमाडौँ हो।
होइन। इन्स्टिट्युसन के हो त? इन्स्टिट्युसन भनेको मिनिस्ट्री अफ फाइनेन्सै भयो। युआरएल छ त? युआरएल छैन यहाँ, अहिले युआरएल छैन मसँग, म सेभ गर्छु यो। अब इकोनोमिक सर्वे भनेर लास्टमा आउँछ, मिनिस्ट्री अफ फाइनेन्स आउँछ यहाँ। अब म यहाँ के गर्छु त भन्दा सेम यहाँ इन्सर्ट साइटेसन गर्छु र यहाँ मिनिस्ट्री अफ फाइनेन्स गर्छु, ठ्याक्कै आयो नि होइन। सर्च गर्दा मैले ओके गरेँ, के आयो त यहाँ? मिनिस्ट्री अफ फाइनेन्स आयो, इकोनोमिक सर्वे त आएन। यसलाई फेरि के गर्छु त भन्दा अब म चाहिँ अब फेरि I will go to this section, edit साइटेसनमा जान्छु होइन, अनि यहाँ क्लिक गर्छु र फेरि यसमा क्लिक गर्छु। अब यहाँ के गर्छु, सप्रेस अथर गर्छु र प्रिफिक्समा प्रिफिक्स छ नि यहाँ होइन, प्रिफिक्स सफिक्स छ। प्रिफिक्स हाल्यो भने चाहिँ हाम्रो के हुन्छ भने 2020 भन्दा अगाडि आउँछ। यहाँ म इकोनोमिक सर्वे गर्छु, ओके गरेँ भने के हुन्छ त? आयो नि होइन, इकोनोमिक सर्वे आयो। अब यहाँ चाहिँ हाम्रो के भयो त भन्दा यहाँ चाहिँ हाम्रो कमा छुट्यो फेरि। अब यहाँ गएर चाहिँ कमा हालिदिने, यहाँ कमा हालिदियो भने ओके गरिदियो भने ल भयो नि होइन, ठ्याक्कै माथि जस्तै भयो। अब त्यसै गरी हाम्रो इकोनोमिक सर्वे 2020 स्टेट्स that भनेर लेख्नु पऱ्यो भने कसरी गर्ने त भन्दा इन्टर साइटेसन गर्ने, अनि यहाँ मिनिस्ट्री अफ फाइनेन्स भनेर थिच्ने, ओके गर्ने, अनि गरेपछि फेरि एडिट साइटेसन गर्ने, अनि हामीले यही यहाँ क्लिक गर्ने, यता मिनिस्ट्री अफ फाइनेन्सको माथि क्लिक गर्ने, सप्रेस अथर गर्यो होइन, अनि यहाँ ओके क्लिक गर्यो। र यो पछि चाहिँ हाम्रो यहाँ पछि हाम्रो के गर्ने त भन्दा इकोनोमिक सर्वे गर्ने, अनि यो गरेपछि अब यही कपी पेस्ट गरिदिने स्टेट स्ट्याट भनेर। यो त मैले देखाउन त गरेको सिम्पली डेमो जस्तै। अब यो नि यो चाहिँ हाम्रो आइएमएफ हाम्रो 2020 concludes that COVID crisis is like no other भनेको चाहिँ यो मेरो युआरएलमा छ। यो मिनिङ के त भन्दा यो मेरो अनलाइन सोर्समा छ। यो कहाँ छ त भन्दा मैले यहाँ देखाउनु पर्दा अब COVID crisis is like no other IMF भन्यो भने चाहिँ अब यहाँ हजुरको आउँछ। यो हाम्रो वर्ल्ड इकोनोमिक आउटलुकको कुरो हो, क्राइसिस लाइक नो अदर भन्नेको। र हजुरले चाहिँ यहाँ अब यसलाई नै सेट गर्नु पर्यो। अब यसलाई चाहिँ मैले यहाँ कपी गरेँ र यो भनेको जुनको वर्ल्ड इकोनोमिक आउटलुकको हाम्रो चाहिँ मेन हेडिङ भएको, त्यही भएर चाहिँ मैले अब यहाँ साइटेसन गरेको छैन। यो आइएमएफ भनेर के गरेको छु कि हेरौँ, आइएमएफ भनेर गरेको छैन, एनआरबी छ, आइएमएफ गरेको छैन, त्यही भएर हामी म्यानुअली गरौँ। अब यो पनि यो रिपोर्टै हो। यसमा चाहिँ वर्ल्ड इकोनोमिक आउटलुक अथर को हो त? आइएमएफ हो। इयर के हो त? 2020 हो। एब्स्ट्र्याक्ट छैन, अथर किवर्ड छैन। सिटी के हो त भन्दा यो वासिङटन डिसी हो। इन्स्टिट्युसन आइएमएफ भइहाल्यो। युआरएल के हो त? युआरएल हाल्नु पर्यो अब। ओके, युआरएल कपी पेस्ट गर्नु पर्यो यहाँ। मैले अघि यहाँ यो युआरएल मैले कपी गरेको हो, कपी गरेर मैले यहाँ लगेर पेस्ट गरेको हो। यो सिम्पली मैले यहाँ लगेर पहिला थिएन, यहाँ मैले प्रेस गरेको यो। ओके गरेँ भने अब यहाँ मेरो आइएमएफ भनेर आएको छ नि होइन, वर्ल्ड इकोनोमिक आउटलुक आएको छ। अब मैले चाहिँ के गर्नु पर्यो त भन्दा यसमा चाहिँ गएर सेम अस्ति अघि जस्तै साइटेसन इन्सर्ट गर्ने, यहाँ आइएमएफ थिच्ने होइन। यहाँ आएको छ नि वर्ल्ड इकोनोमिक आउटलुक आयो। के आयो त भन्दा ब्राकेटमा आयो नि त यो त होइन, ब्राकेटमा हामीलाई चाहिने होइन। एडिट साइटेसन गऱ्यो, यहाँ क्लिक गर्यो र सप्रेस अथर गर्यो र यहाँ ओके गर्यो भने यहाँ अब IMF 2020 concludes that भनेर गर्नु पर्यो। यो चाहिँ हाम्रो अनलाइन सोर्सको भयो। अब यसको मैले चाहिँ के गर्नु, रिफरेन्सेस हाल्नु पर्यो होइन, रिफरेन्सेस हाल्नु पर्यो। यो त मैले यो माथि गरेको सबै के हो, यसलाई भन्छ इन्टेक्स्ट साइटेसन भन्छ, इन्टेक्स्ट साइटेसन। रिफरेन्स हाल्नु पर्यो, इन्सर्ट बिब्लियोग्राफी गर्छु म, ल आयो नि होइन। अनि यहाँ चाहिँ मैले प्रयोग गरेको जम्मा दुईवटा हो यहाँ, र यहाँ मैले प्रयोग गरेको दुईवटा हो, त्यही भएर यहाँ दुईवटा मात्र आएको छ। यो मिनिस्ट्री अफ फाइनेन्समा प्रयोग गरेको हो, तर यहाँ देखाएन। यहाँ ए सरी, यहाँ चाहिँ मिनिस्ट्री अफ फाइनेन्स पनि यहाँ चाहिँ आएको रहेछ, लास्टमा आएको रहेछ। यो चाहिँ हाम्रो यसमा फुल आएको छैन, यसमा केही चाहिँ मिलाउनु पर्ने होला। मैले हेरेको अनुसार चाहिँ हाम्रो यो मिनिस्ट्री अफ फाइनेन्समा यति नै आउने हो। र किनकि हाम्रो यो चाहिँ नयाँ चाहिँ हाम्रो एपिए रुल अनुसार हामीले यहाँ चाहिँ अब प्लेस लेख्दैनौँ, त्यही भएर यति नै हुने भयो यसमा। र यो भिडियोमा मैले यति नै समेटेँ, त्यसको लागि धन्यवाद। ल यहाँ अनि हजुरलाई केही सोध्नु छ वा केही छ भने हजुरले मलाई चाहिँ यो कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। Thank you.